अनि येशू बाहिर निस्केर मन्दिरबाट जानुभयो। अनि उहाँले चेलाहरूले उहाँले मन्दिरबाट बनावटहरू देखाउनु उहाँका आए। अनि येशूले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूले यो सबै कुराहरू देख्दैछौ? म तिमीहरूलाई साँच्चै भन्दछु, यहाँ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन, जुन चाहिँ फ्याँकिने छैन। अनि उहाँ जैतुन डाँडामा बस्नुहुँदा चेलाहरू एकान्तमा उहाँका यसो भन्दै आए, हामीलाई भन्नुहोस्, यी कुराहरू कहिले हुनेछन् अनि तपाईँको आगमन र संसारको अन्त्यको चिन्ह के हुनेछ? अनि येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, होसियार बस, कसैले तिमीहरूलाई धोकामा नपारोस्, किनभने मै हुँ ख्रीष्ट भन्ने मेरो नाममा आउनेछन् र धेरैलाई धोका दिनेछन्। अनि तिनीहरूले लडाई र लडाईको हल्ला सुन्नेछौ। हेर, तिमीहरू नआत्तिऊ, किनभने यी सबै कुराहरू हुनुपर्छ, तर अझै अन्त्य हुने छैन। किनभने जति जाति जाति विरुद्धमा उठ्नेछन्, राज्य राज्यको विरुद्धमा उठ्नेछन्, अनि ठाउँ ठाउँमा अनिकाल, महामारी, भुइँचालो हुनेछ। तर यी सबै पीडाहरू सुरु हुन्छ, तब तिमीहरू सङ्कटको निम्ति सुम्पिनेछन् र तिनीहरू मार्नेछन्। मेरो नामको कारण सबै जातिहरू तिमीहरूलाई घृणा गर्नेछन्। अनि तब धेरैले ठेस खानेछन्, एकले अर्कालाई विश्वासघात गर्नेछन् र एकले अर्कालाई घृणा गर्नेछन्। अनि अनेकौँ भविष्यवक्ताहरू खडा हुनेछन्, धेरैलाई बहकाउनेछन्। अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ, तर जसले अन्तसम्म सहन्छ उहाँलाई उद्धार हुनेछ। अनि त्यो सबै राज्यको सुसमाचार चाहिँ जाति जातिको साक्षी हुन सारा संसारलाई प्रचार गरिनेछ, त्यसपछि अन्त आउनेछ। आमेन। अनि यो अर्थपूर्ण समयमा हामी उभिरहेको छौँ, जुन समय परमेश्वरको वचन पुरा भइरहेको छ। अनि यहाँनिर मैले विशेष गरी जोड दिनुपर्ने कुराहरू चाहिँ अन्त्यको समय नै किन यो समय हो भन्ने कुरामा जोड दिनुपर्ने हुन्छ। अन्त्यको समय आउन अगाडिको लक्षणहरू यहाँ हामीले देखिरहेका छौँ। जाति जाति विरुद्धमा उठेको कुराहरू छ, अनि एकले अर्कालाई घृणा गर्ने कुराहरू छ, एकले अर्कालाई विश्वासघात गर्ने कुराहरू छ। आज हामीले देख्छौँ विभिन्न सम्प्रदायहरू चाहिँ नेपालभरि पनि छन्, विश्वभरि पनि छन्। यी सम्प्रदायहरूले एकले अर्कालाई दोस्याउने कामहरू गरिरहेको छ अनि एकले अर्कालाई घृणा गर्ने। आज हेर्नुहोस्, धेरै सम्प्रदायहरू छन् एकअर्कामा घृणित, एकले अर्कालाई घृणा गरेर एकले अर्कालाई वाद विवाद गर्ने। अनि धेरै प्रकारको झुटो शिक्षाहरू फैलिरहेको छ, झुटो आगमवाणीहरू फैलिरहेको छ। झुटो आगमवाणी भन्नाले त्यो आगमवाणी जुन आगमवाणीहरू पुरा भएको छैन, जुन आगमवाणीहरू पुरा भएको छैन त्यो आगमवाणीहरू फैलिँदैछ। त्यस कारणले गर्दाखेरि कतिपय व्यक्तिहरूले यस्तो झुटो आगमवाणीहरू ल्याएर आइरहेका छन् हामीहरूको बिचमा, जुन आगमवाणी परमेश्वरको वचनको विरुद्धमा छ, परमेश्वरको व्यवस्थाको विरुद्धमा छ, परमेश्वरको आगमवाणीको विरुद्धमा छ, परमेश्वरको सिद्धान्तको विरुद्धमा भएको विभिन्न आगमवाणीहरू आइरहेका छन्। विशेष गरी ती आगमवाणीहरू त्यस्तो किसिमको शिक्षाहरू फैलिरहेका छन् जुन शिक्षाले मानिसहरूलाई एक अर्कामा समेत विश्वास गर्न बाध्य छैनन्। अनि त्यस्तो प्रकारको चाहिँ एउटा कल्टिक, जसलाई झुटो शिक्षालाई कल्टिक शिक्षातिर लगिँदैछ मानिसहरूलाई। मानिसहरूलाई धार्मिकताको नाममा एकले अर्कालाई नङ्ग्याउने कामहरू भइरहेको छ, घृणा गराउने। कारण वास्तवमा परमेश्वरको राज्यमा धार्मिकता जगाउनु, पवित्रता जगाउनु, क्षमादान जगाउनु, पश्चाताप जगाउनुको सट्टा एकले अर्कालाई घृणा गरेर औँल्याएर स्वर्ग नै जाँदैनन् भन्ने शिक्षाहरू दिन्छन्, स्वर्ग नै जाँदैनन् भन्ने शिक्षाहरू दिन्छन्। भनेपछि एक लेभलको शिक्षा यस्तो हुँदैछ कि वचनबाट नै व्याख्या गरेर मानिसहरू स्वर्ग जान सक्दैनन्, मानिसहरू धर्मी रहन सक्दैनन्, मानिसहरूमा जीवनमा व्यभिचार छ, लोभ छ, पाप छ भन्ने कुराहरू चाहिँ सिकाइरहेछन्। यी व्यक्तिहरूले पश्चाताप चाहिँ विशेष किसिमको सम्प्रदायमा मात्रै पश्चाताप स्वीकार गर्छन्, अन्य साम्प्रदायिक पश्चाताप स्वीकार गर्दैनन्, स्वतन्त्र पश्चातापलाई स्वीकार गर्दैनन्। ती व्यक्तिहरूले बार बार पश्चाताप गरिरहे पनि फेरि बप्तिस्मा दिन्छन्। यी सम्प्रदायहरू फेरि बप्तिस्मा लिएका विश्वासीहरूले फेरि लगेर उनीहरूले आफ्नो मण्डलीको नियम अनुसार बप्तिस्मा दिन्छन्। उनीहरू चाहिँ दशांश तिर्नकै निम्ति, लिनकै निम्ति चाहिँ भटाभट चाहिँ एउटा साम्प्रदायिक हुइम जारी गरेर अन्य विश्वासीहरूलाई लगिकन त्यो चर्च चाहिँ अशुद्ध भएको कारणले स्वर्ग जान सक्दैन, हाम्रोमै बप्तिस्मा लिनुपर्छ। भन्न मतलब के हो भने एउटा सम्प्रदायमा बप्तिस्मा लिएको विश्वासीहरू अर्को सम्प्रदायमा लगेर बप्तिस्मा दिँदैछन्, किनभने उनीहरूको विचारमा त्यो सम्प्रदाय झुट शिक्षा भएको कारणले चाहिँ यहाँबाट चाहिँ स्वर्ग जान सक्दैन। दोस्रो कुरो, उनीहरूले कमिटी र मिटिङमा चाहिँ के भनी पठाएको हुन्छ भने दशांश भेटी जुन मण्डलीमा बप्तिस्मा दियो त्यसैमा मात्र दिने भएको कारणले आज चाहिँ त्यो मण्डलीहरूमा मात्रै बप्तिस्मा दिनुपर्ने। उनीहरूकै मण्डलीमा नयाँ कोही विश्वासी आइहाल्यो भने उनीहरूको विश्वासको ब्याकग्राउन्ड 25 वर्ष भए पनि 50 वर्ष भए पनि आज त्यो नयाँ सम्प्रदायमा चाहिँ सङ्गठित हुने बित्तिकै नयाँ चर्चमा जाने बित्तिकै चाहिँ बप्तिस्मा दिइरहेका छन्। अनि यो चाहिँ किन भएको भने एकले अर्कालाई घृणा गर्ने, एकले अर्कालाई घृणा फैल्याउने काम भइरहेको छ। अनि धेरैजनाले ठेस खाइरहेको छन्। अनि कतिपय आपास्टर अगुवाहरू विचलित छन्, जसको साम्प्रदायिक रूपमा थोरै मात्र विश्वासी छन्। ती विश्वासीहरूले ठुलो समुदायको विश्वासीहरू, ठुलो सङ्ख्या भएको सम्प्रदायको विश्वासीहरूले झुट शिक्षा भनेर ढुङ्गा हान्न लगाइरहेका छन्, घर घेर्न लगाइरहेका छन्। त्यहाँ चाहिँ बोलिने आगमवाणी दर्शनको सेवकाले झुटो शिक्षा हो भन्दै त्यहाँ चाहिँ मण्डलीहरू त्यहाँ नराख, अन्य किसिमको चाहिँ तिमीहरूको चाहिँ सम्प्रदायमा चाहिँ जाऊ भनिकन त्यसरी सिकाइरहेका छन्। यिनीहरूले खोजी खोजी झुटो शिक्षाको तिमीहरूको केन्द्रमा पत्ता लगाएको छु, त्यहाँ गएर तिमीहरू जोइन हुनु भनेर सिकाइरहेका छन्। मतलब आज जति पनि यी कामहरू गरिरहेका छन्, यी कामहरूको पछि चाहिँ के छन् त भन्दाखेरिमा यी कामहरूको पछि चाहिँ यो चाहिँ झुट फैलिने हो, झुटो शिक्षा फैलिने हो, झुटो सिद्धान्तहरू फैलिने हो। यो झुटो शिक्षा र सिद्धान्तहरू फैलिनुको मुख्य कारण के हो भने वास्तवमा एकले अर्कालाई घृणा र कलह जलाएको कारणले गर्दा। दोस्रो कुरो, एकले अर्काको चाहिँ विरुद्धमा अगाडि बढेको कारणले गर्दा। अझ एउटा सम्प्रदाय अगाडि बढ्छ भने अर्को सम्प्रदाय त्यसको विरुद्धमा फेरि सुरु भइसकेको हुन्छ। अनि यिनीहरूले प्रचारभन्दा पनि अरूलाई कसरी दोषी ठहर्याउने, अरूलाई कसरी औँल्याउने, अरूलाई कसरी अधर्मी हो भनेर प्रमाणित गर्ने भन्ने कारण यिनीहरूसँग प्रेम सेलाएको छ। उनीहरूको प्रेम जुन ख्रीष्टको खातिर आफ्नो भाइलाई प्रेम गर्नुपर्ने थियो, त्यो प्रेमहरू छैन। त्यस कारणले तर अन्तिम समयसम्म सहेछ भने त्यो विश्वासीहरू चाहिँ को उद्धार हुनेछ। यो वचन अनुसार चाहिँ हामीले त्यस्तो घृणा फैलिँदा पनि, त्यस्तो परमेश्वरको विरुद्धमा विचलन फैलिँदा पनि हामी चाहिँ अन्तिम समयसम्म सहेर बस्नुपर्छ भनेको छ। त्यस कारणले गर्दा सहनशीलताको सिद्धान्त चाहिँ यो परमेश्वर येशू ख्रीष्टले यस कारणले दिनुभएको हो, ताकि अन्त्यको समयमा जुन प्रकारको विश्वासीले नै विश्वासीलाई घृणा गर्ने संस्कार हुन्छ, त्यो बेलामा मानिसहरू मूर्छा पर्नेछन्, त्यो बेलामा मानिसहरू चाहिँ एकदमै विचलित हुनेछ भन्ने कुरा चाहिँ परमेश्वरले सिकाउनु भएको थियो। अनि यो पीडाहरू, सङ्कटको दिनहरू सुरु भइरहेको छ। आज मानिसहरूले घृणा सुरु गरिरहेको छन्। अनि विशेष गरेर आज चाहिँ झुटो शिक्षा भनेर चाहिँ यहाँनिर निधारमा लेखेर आइरहेको छैन। अनि ख्रीष्ट विरोधी भनेर चाहिँ निधारमा लेखेर म ख्रीष्ट विरोधी हो भनेर लेखेर आइरहेको छैन। तिमीहरूकै बिचबाट आउनेछ, भेडाको रूपमा आइरहेको छ। कतिपय अवस्थाले ब्वाँसोलाई चिन्न सकिरहेको छैन। झुटो शिक्षालाई कसरी छुट्याउने त भन्ने कुराहरू एकदमै अन्यलमा छ। किनभने त्यो विश्वासीले पनि जय मसीह गर्छ, त्यो विश्वासीले पनि जय मसीह गर्छ, उसको सिद्धान्त र आधारभूत सिद्धान्तहरू मिल्छ, तर डिप लेभलमा सङ्गत गर्दै जाउँ भने त्यो चाहिँ झुटो शिक्षा साबित भइरहेको छ। यिनीहरूले घृणा फैलाइरहेको छन्। यिनीहरूले आत्मिक राज्यको दर्शन र प्रकाशलाई भन्दा विशेष गरेर सांसारिक सिद्धान्तहरूलाई जोड दिइरहेको छ। त्यसकारणले उनीहरूले आत्मिक राज्यको चाहिँ युद्ध र लडाइँलाई भन्दा चाहिँ शारीरिक युद्ध र लडाइँमा भएको कारणले अन्धकारको शक्ति विरुद्ध भन्दा पनि मानिसहरू विरुद्ध लागि परिरहेका छन्। आज चाहिँ हाम्रो युद्ध चाहिँ रगत र मासुको होइन भनेर सिकाउँदा सिकाउँदै रगत र मासु विरुद्ध लडाइँ लड्नको निम्ति त्यस्तो किसिमको झुटो अफवाह फैलाउनको निम्ति अगाडि बढिरहेका छन्। त्यसकारणले राज्यको सुसमाचार चाहिँ जाति जातिको लागि हुनुपर्छ अनि सारा जातिलाई प्रचार गरिनुपर्छ भन्ने सिद्धान्तहरूको विरुद्धमा छ। यिनीहरूले तामाङ भाषामा सुसमाचार सुनाउनु हुँदैन भन्छन्। यिनीहरूले चाहिँ संस्कृत भाषामा मात्रै अथवा नेपाली भाषामा मात्रै प्रचार गरिनुपर्छ, यो सिद्ध मण्डली होइन भनेर भन्छन्। कोही व्यक्तिले चाहिँ तामाङ भाषामा प्रचार गरिरहेको देख्यो भने यो जातिवादी मण्डली हो भनेर भनिन्छ। त्यसकारण यिनीहरू जाति जातिलाई परमेश्वरको राज्यमा चिनाउने कुराहरूमा विद्रोही हुन्छन्। त्यसकारणले आज जब यो दानियल आगमवक्ताद्वारा बोलिएको वस्तु आज पुरा भएको छ अनि उजाड स्थानमा घृणित वस्तुहरू राखिएको छ। त्यो घृणित वस्तु चाहिँ बिस्ट भनिन्छ, जसलाई पशु भनिन्छ। अनि त्यो पशु चाहिँ के हो त भनेपछि 20 नम्बर कोड सुरु हुन्छ भन्ने कुराहरू छ, जसलाई हामी 666 पनि भन्छौँ। यो मत्ती 24:15 पदलाई हामी हेर्छौँ। भविष्यवक्ता दानियल आगमवक्ताद्वारा बोलेको त्यो बिस्ट चाहिँ सुरु भएको छ। अहिले चाहिँ ह्युमेनोइडको संसार छ। ह्युमेनोइड भनेको हाफ ह्युमेन हाफ चाहिँ रोबोटिक मान्छेहरू सुरु भएको छ। अहिले एक्सटर्नल चिप्सहरू प्रयोग भएको छ। हाम्रो मेमोरीहरूलाई कन्ट्रोल गर्ने छुट्टै किसिमको एक्स्ट्रा मेमोरीहरू पाउन थालेको छ बजारमा। त्यो चिप्सहरू प्रयोग भएको छ। अनि त्यो प्रकार सर्टेन किसिमको प्रोग्रामहरू आउँछ। हामीसँग विभिन्न किसिमको ग्याजेटहरू हामी प्रयोग गर्छौँ। त्यो ग्याजेटहरूमा चाहिँ के छ भनेपछि त्यो ग्याजेटहरूमा विशेष गरेर त्यस्तो प्रकारको मटेरियल छ जुन किसिमको मटेरियल चाहिँ वचनको विपरीत सिद्धान्तहरू उल्टा गरेको। जस्तो उदाहरणको निम्ति चाहिँ सपनाको अर्थ पहिलो सुरुमा त्यही किसिमको सब्सक्राइबेसन आउँछ। सपनाको अर्थ खोल्यो भने हामीले बिब्लिकल सब्सक्रिप्सनको सपनाको अर्थ आउँदैन त्यस्तो ग्याजेटहरूमा। इलेक्ट्रिक एप्लायन्सेसहरू, ग्याजेटहरू, मिडियाहरू विशेष गरेर ट्रिपल एक्सबाट सुरु भएको छ। पहिलो एक्स सुरु भएको छ। पहिलो एक्स सुरु भएपछि ट्रिपल एक्स, जसको मतलब हुन्छ 6 हुन्छ। 666 सुरु हुन चाहिँ क्रस बार बार बार, मतलब ट्रिपल एक्स अथवा एक्स चिन्हबाट सुरु भएको छ। त्यस कारणले गर्दाखेरि यो चिन्ह आइरहेको छ। विशेष गरी ग्याजेट चाहिँ सुरु भएको छ। अब नयाँ विश्वमा नयाँ किसिमको ग्याजेटहरू लन्च हुँदैछ। त्यो ग्याजेटहरूले विशेष गरेर परमेश्वरको राज्य देख्दाखेरि विश्वासी जस्तो देखिन्छ, तिनीहरूको एप्सहरू पनि हुन्छ, बाइबलहरू पनि हुन्छ, तर वास्तविक सिद्धान्त चाहिँ उनीहरूले बिस्तारै भित्रै भित्रबाट परमेश्वरको आत्मिकी दर्शन र प्रकाशहरू कोल्याप्स गरेर मानवतावादी सिद्धान्तहरू अगाडि सार्नेछ। त मानवतावादी अगाडि सार्दा सार्दै मानिसहरू थकित बनाएर आत्मिकी भन्दा पनि शारीरिक विश्वासी बनाउने कोसिस गर्नेछ। शारीरिक विश्वासी बनाएपछि उनीहरूको ब्रान्ड, उनीहरूको प्रयोग गर्नको निम्ति त्यो किसिमको नम्बर जरुरत हुन्छ। अब यस्ता चिप्स बनिँदैछ, इलेक्ट्रोनिक चिप्स। अब एक प्रकारको करेन्सी, डिजिटल करेन्सीको युग आउँछ। त्यो डिजिटल करेन्सीको पासवर्ड चाहिँ, त्यो चाहिँ पासवर्ड चाहिँ 666 हुनेछ। मतलब त्यो प्रकारको XXX भएको डिभाइसहरू युज हुनेछ। त्यो डिभाइसहरू चाहिँ त्यो डिभाइसहरूमा लिङ्क नभएकोहरूले व्यापार गर्न पाउने छैन। त्यो लिङ्क नभएकोहरूले सब्सक्राइब नगरेको त्यो किसिमको चाहिँ एप्सहरू सब्सक्राइब नगरेसम्म हाम्रो व्यापार नहुने, कारोबार नहुने भएको कारणले धेरै मानिसहरूले त्यो चिप्सलाई, त्यो एप्सलाई चाहिँ प्रयोग गर्नेछ। त्यो एप्सलाई प्रयोग गरिकन संसारमा एक प्रकारको कन्ट्रोल हुनेछ। त्यो एक प्रकारको कन्ट्रोल चाहिँ त्यो एप्लायन्सेस, त्यो प्रकारको कन्ट्रोलले संसारलाई एक ढङ्गले चाहिँ कन्ट्रोलमा ल्याउनेछ। अनि संसारमा एउटै व्यक्तिले शासन गर्नेछ। त्यो चाहिँ लोकल भाषामा चनसिकारी भन्छौँ, अथवा त्यसलाई चाहिँ हाम्रो चाहिँ पूर्वीय भाषामा जङ्गली भन्छौँ। हामीले त्यसलाई बाइबलको भाषामा बिस्ट भन्छौँ, पशु भन्छौँ। पशुको सङ्ख्या सुरु हुँदैछ। त्यसकारणले पशुको सङ्ख्या सुरु भएपछि अब ती चिप्सहरू बजारमा आइसकेको छ प्रिय मित्रहरू। त्यो चिप्सहरू रिलिज हुन लागिरहेको छ प्रिय मित्रहरू। ती चिप्सहरू अथवा त्यो एप्लायन्सेसहरू, त्यो किसिमको एप्लिकेसन बन्नुभन्दा अगाडि चाहिँ हामीले होसियार हुनुपर्ने कुरा छ। हाम्रो तयारी पुगिरहेको छैन, त्यस कारणले गर्दा हामीले प्रार्थना गर्नुपर्ने हुन्छ। त्यो हाम्रो विश्वासीले नबुझिकन त्यो चिप्सहरू बजारमा आउँदा वास्तवमै प्रयोग गर्ने हो कि होइन। मानव बजारमा नयाँ किसिमको सेलफोन आयो, नयाँ किसिमको मोबाइल फोन आयो, नयाँ किसिमको डिभाइस आयो, आइफोन आयो, पाइफोन आयो, जुनसुकै फोन आए पनि अब हामीले प्रयोग गरिहाल्छौँ। तर के छ त्यो एप्सभित्र के के कुराहरू छ जसले परमेश्वरको विरुद्धमा उभ्याउँछ, अब त्यसले हाम्रो कुन कुन इन्फर्मेसनहरू बेच्छ, हाम्रो सबै इन्फर्मेसनहरू बेच्छ। प्रिय मित्रहरू, हामीले सोसल मिडिया एकदम म्याक्सिमम रूपमा प्रयोग गरिरहेको छौँ। त्यो सोसल मिडियाभित्र हाम्रो हजारौँ इन्फर्मेसनहरू छ। त्यो हजारौँ इन्फर्मेसन हाम्रो समस्या पनि उनीहरूलाई थाहा छ, हाम्रो कमजोरी पनि थाहा छ, हाम्रो किसिमको हामीलाई चाहिने चाहिँ कुराहरू पनि जम्मै थाहा छ। उनीहरूले त्यो प्रकारले ह्याक गरेर हामीलाई चाहिँ त्यो डिभाइसहरू प्रयोग गरिसकेपछि हाम्रो धेरै इन्फर्मेसन्सहरू ब्लु नेट सोसाइटीलाई बेच्दैछन्। ब्लु नेट सोसाइटीले के गर्दैछन्, प्रत्येक व्यक्तिलाई चाहिँ आफ्नो इन्फर्मेसनहरू चोरी गरेर, आफ्नो गोप्य कुराहरू आउट गरेर उनीहरूले ब्ल्याकमेल गरेर चाहिँ यिनीहरूलाई चाहिँ मारिँदैछ। ब्लु नेट सोसाइटी चाहिँ एकदमै डरलाग्दो सोसाइटी हो। त्यो सोसाइटीले चाहिँ मानिसहरूको सबै इन्फर्मेसनहरू ह्याक गरेर पैसा माग्ने कि मान्छेलाई बौला बनाउने कि पागल बनाउने सबै कुरा उनीहरूले बिगारिदिन्छन्। अनि मानिसहरूलाई एक प्रकारले यस्तो प्रकारको पावर, प्रभु लुसिफरको पावर र अभिषेक चलाउने मानिसहरूले चलाउँदैछन्। मानिसमा धार्मिकताहरू घट्दैछन्, पवित्रताहरू घट्दैछन्, मानिसहरू मूर्छा पर्दैछन्। प्रभु मैले प्रार्थना गरेको छु, प्रभु म त विश्वासी हो, म त बप्तिस्मा लिएको छु भनिकन त्यो बेला भनिरहेको छैन। अनि त्यस कारणले आज बुद्धि र विवेकलाई चाहिँ हामीले प्रयोग गर्नुपर्छ। कन्साइन कोड भन्छौँ, ज्ञान र बुद्धि विवेक कोड प्रयोग नगरिकन हुँदैन। प्रिय मित्रहरू, आजहरू पचासौँ वर्ष बाइबल पढ्नेहरू धोकामा परिरहेका छन्, मूर्छा परिरहेका छन्, किनकि उनीहरूको सिलेबस र राइटिङ अनुसारको क्याल्भिनवाद चाहिँ लागू भइरहेको छ। अनि अहिले भइरहेको आधुनिक समयमा आइरहेको आगमवक्ताहरूलाई इन्कार गर्दै सिकाइरहेको छ। त्यस्तो प्रकारको डिभाइस सिस्टम बिसारी टाइपोलोजी भनेर व्याख्या गरिरहेको छ। टाइपोलोजीले अब यसरी व्याख्या गर्दैछ, संसारमा ख्रिस्ट येशू नै थिएन, ख्रिस्ट येशू एउटा फिक्सनल क्यारेक्टर हो भनेर सिकाउँदैछ। अनि त्यस कारणले गर्दा आज मानिसहरू मूर्छा पर्नेछन् हजारौँ हजार। इतिहासमा येशू ख्रिस्ट भएको पुस्तकहरू बिस्तारै जलाउँदैछ, बिस्तारै अब डिजिटल सिस्टम भित्र लग्ने भएको कारणले अब बुकहरू रहँदैन। अब त्यस कारणले एकैचोटि बाइबलको धेरैवटा पुस्तकहरू हराउँदैछ। अनि त्यस कारणले गर्दा उनीहरूको नयाँ रिभाइज भर्जनको बाइबल हुनेछ। त्यो बाइबलमा चाहिँ वास्तवमा हाम्रो जुन कुरा रहस्य कुराहरू खोल्नुपर्ने कुराहरूलाई बङ्ग्याएर लेखिँदैछ। त्यस कारणले होस पुर्याउने कुरा यो पशुको सङ्ख्या सुरु भएकोले यो अन्त्यको चिन्ह हो। त्यस कारणले हामी होसियार हुनुपर्छ। मै हुँ ख्रिस्ट अथवा मै हुँ अभिषिक्त जन भनिकन आउँदैछन्। ख्रिस्टको मतलब अभिषिक्त जन। कतिपय व्यक्तिहरूले म ख्रिस्ट हो भनेर आएन, त्यस कारणले गर्दाखेरि यो चाहिँ झुटो शिक्षा होइन होला भनेर हामीले विश्वास गर्छौँ, विचार गर्छौँ। वास्तवमा म ख्रिस्ट हो भन्ने मतलब म अभिषिक्त जन, म पास्टर हो, म शिक्षक हो, म आगमवक्ता हो, म अगुवा हो, मेरो कुरा सुन, मेरो विरुद्धमा नजाऊ भन्नु उनीहरूले त्यस प्रकारको शिक्षाहरू दिइरहेका छन्। मानिसहरू धोकामा पर्दैछ। हामीले उनीहरूको विरुद्धमा बोल्दा परमेश्वरको राज्यको अपमान हुने अथवा ख्रिस्टको अभिषिक्त जनको अपमान हुने भएको कारण बोल्न मिल्दैन भन्ने सिद्धान्त आइरहेको कारणले आज आऊ प्रिय मित्रहरू, होसियार रहौँ, अन्त्यको समयको निम्ति तयार नहुँदा भन्दै आजको अर्थपूर्ण वचन यही रहन चाहन्छु। जय मसीह।